20% of A equals to B percent A, 20% of A equals to B, then B percent of 20 equals to what भनेर हिजो क्वेसनले भनेको थियो। सो अब त्यहीसँग रिलेट भएर अब हामीले क्वेसन गरौँ है त। यो क्वेसनलाई पहिले सरल तरिकाले बुझौँ। हामीलाई यहाँ बी को भ्यालु दिएको छ है। यो बी को भ्यालु भनेको यो 20% अफ ए भनेर मैले मान्न पाउँछु। यति टोटललाई मैले पाउँछु नि मान्नलाई हो। यति पाउँछु भनिसकेपछि अब मलाई क्वेसन अप्सनमा दिएको थियो। अप्सनमा दिएको भनेको एउटा option 5% of A, 4% of A, यस्तै क्वेसन दिएको थियो होइन त। भनिसकेपछि यो मैले जुन ए छ एलाई जस्ताको तस्तै सार्नु पर्यो। यो बी पर्सेन्ट अफ 20 यदि मलाई प्रश्नले सोधिरहेछ भने पहिले मैले के गर्छु कि बी पर्सेन्ट अफ 20 लेख्छु मैले। यो बराबर कति भनेर सोधेको त हो नि। बी को भ्यालु कति छ? बी को भ्यालु भनेको 20% अफ ए हो कि होइन, मान्नुहुन्छ? अब त्यस पछाडि यहाँ सर र तपाईँहरूले हेर्नु त, यो जुन पर्सेन्टेज बाँकी छ यो मैले पर्सेन्टेज त लेखेको छैन नि, लेखेको छु र हेर्नु त मैले त बी को भ्यालु मात्र राखेको हो कि होइन, पर्सेन्टेजको त मैले भ्यालु लेखेको छैन। भन्नुको मतलब पर्सेन्टेज भनेको इन्टु 1/100 हो कि होइन। त्यस पछाडि यो अफको मिनिङ के हो? अफको मिनिङ पनि इन्टु हो। यो 20 जस्ताको तस्तै 20 भइहाल्यो। यति लेखेको बुझिन्छ? यो ओके, कस्तो मुभ भइरहेछ। जस्ट यहाँ के गरिरहेको छु भन्दा यो बी को अर्थ चाहिँ के हो कि यो बी भन्नुको मतलब चाहिँ 20% अफ ए हो भन्ने तपाईँहरूले बुझ्नु पर्यो। बी भनेको 20% अफ ए हो, यो जुन क्वेसनले हामीलाई माथि दिएको थियो होइन त। अब यहाँबाट हामीले सरसर्ती काटिदिउँ। यो 20ले यो 100लाई कतिचोटि? 5चोटि। यो 5ले यो 20लाई कतिचोटि? 4चोटि। That means हाम्रो एन्सर कति आयो? 4% अफ कति आयो? ए आयो। क्लियर छ? ल अब माथिको मैले क्वेसन पनि लेखेँ, ल देखिन्छ। अब हेर्नु त क्वेसन पनि तपाईँहरूले देख्नुहुन्छ। ल हेर्नु, अलिकति बुझिएन?
सर एकचोटि बुझाइदिनु न राम्ररी।
ल ओके ठिकै छ, यसैलाई पख्नु। ल अलिकति तपाईँहरूले साउन्ड चाहिँ म्युट गरिदिनु है, को बोलिरहनु भएको छ त्यहाँ। ल यहाँबाट मैले बी बराबर 20% अफ ए लेख्न पाउँछु कि पाउँदिनँ? बुझ्नुहुन्छ तपाईँहरूले?
बुझिन्छ सर।
हजुर।
किनभने यो त क्वेसनले नै हामीलाई दिएकै छ। अब क्वेसनले हामीलाई सोधेको कुरा के छ पहिले त्यहाँ हामी जाउँ। क्वेसनले हामीलाई सोधेको भनेको बी पर्सेन्ट अफ 20 भनेर सोधेको हो कि होइन? हो। यसैलाई मैले बी पर्सेन्ट भनेको पर्सेन्टेज भनेको 1/100 हो कि होइन? यदि मैले यसलाई सङ्ख्यामा लाने हो भने अफ भनेको गुणन, यो भनेको 20, यति लेखेको बुझिन्छ। पर्सेन्टेजलाई पर्सेन्टेजको साइनलाई तपाईँले सङ्ख्यामा लानुभयो भने इन्टु 1/100 जनाउँछ पर्सेन्टेजले। अब क्लियर छ यतिसम्म?
हजुर।
अब बी भनेको कति हो? बी को भ्यालु ल्याएर अब हामीले इनपुट गरौँ। बी भनेको कति हो भन्दा क्वेसनबाट हामीले के निकालेको छौँ कि बी भनेको 20% अफको मिनिङ मल्टिप्लाई हो कि होइन?
हो।
अथवा तपाईँले हामीलाई अप्सनमा अफै भनेको कारणले गर्दा मैले यसलाई अफ नै लेख्न मिल्छ कि मिल्दैन? यो यति लेखेको बुझियो बी को सट्टा
हजुर।
इन्टु 1/100 इन्टु कति 20। मैले त्यहाँ जे भ्यालु थियो त्यही मात्रै लेखेको हो। अब यसपछि हामीले विचार गरौँ, यो 20ले यो 100लाई कतिचोटि काट्छ? 5चोटि काट्छ। यो 5ले यो 20लाई कतिचोटि काट्छ?
20 20% of A
4चोटि काट्छ। यो भन्नुको मतलब 4% अफ कति आयो?
B percent of 20
ए आयो। बुझ्यो? अब
Okay sir.
B into 1 by 100 into 20 गर्दाखेरि 20% of A into 1 by 100 into 20 गर्दाखेरि 5ले काटिन्छ, यसलाई 4ले काट्छ भने 40% अफ ए।
सक्यो होइन त?
बोलेको सुनिरहेको छ क्या?
ल तपाईँले बोलेको सुनिरहेको छ, सुन्या छ कि भन्नै पर्दैन।
मजाले सुन्ने छ तपाईँले बोलेको। ल ओके, अब त्यस पछाडि अब हामीले स्टार्ट गरौँ प्रफिट एन्ड लस भनेर स्टार्ट गरौँ। प्रफिट एन्ड लस ल टपिक लेखौँ पक्नु है त, प्रफिट एन्ड लस, नाफा नोक्सान भन्ने टपिक हामीले स्टार्ट गरौँ है त। अब सामान्य परीक्षामा हजुर
सर एकचोटि माथि लग्नुहोस् न सर, एकचोटि स्क्रिनसट।
ल ओके, यसलाई स्क्रिनसट गरिदिनु भइहाल्यो। भयो
भयो सर, भयो।
ल ओके। सो अब परीक्षामा तपाईँलाई प्रफिट एन्ड लस भन्ने टपिक आइहाल्यो भने हामीले जहिल्यै पनि बुझ्नुपर्ने कुरा के हो कि हामीले सुरुमा पसलेले के गर्छ कि सामान किन्छ हो, त्यो सामान किनिसकेपछि उसले ल्याएर के गर्छ भन्दा त्यसमा अङ्कित मूल्य राख्छ। यो एमपी भनेको बजार मूल्य, मार्केट प्राइस होइन, यो भनेको मार्क्ड प्राइस, अङ्कित मूल्य हुन्छ। त्यस पछाडि उसले के गर्छ कि हामीलाई डिस्काउन्ट दिन्छ, डिस्काउन्ट भनेको जहिले माइनस हुन्छ। त्यस पछाडि उसले के गर्छ भन्दा अब हामीलाई सामान बेच्छ, भन्नुको मतलब यो उसको एसपी, उसको सेलिङ प्राइस भयो। यो एसपी हाम्रै लागि के हुन्छ, कहिलेकाहीँ सिपी हुन्छ होइन त, उसको लागि सेलिङ प्राइस, हाम्रो लागि कस्ट प्राइस। सो अब यति डिस्काउन्ट दिइसकेपछि कहिलेकाहीँ कन्डिसन कस्तो आइदिन्छ कि हामीले भ्याट जोड्नु पर्ने हुन्छ, बुझ्नुभयो? यदि तपाईँहरू भ्याट आयो भने भ्याट चाहिँ जहिले हाम्रो के हुँदो रहेछ कि जोडिँदो रहेछ, र भ्याट जोडेपछि उसले सामान जुन बेच्छ त्यो बेच्ने सामानलाई हामीले के भन्छौँ, एसपी विथ भ्याट, होइन त, भ्याट सहितको बिक्री मूल्य। जम्मा हाम्रो यो पुरै किनबेचको फन्डा नै यति हो, योभन्दा धेरै किनबेचको हाम्रो फन्डाहरू केही पनि हुँदैन। क्लियर छ नि? अब यति हामीले यो बेसिक स्ट्रक्चर यति बुझेको छौँ भनेपछि अब तपाईँहरूले के बुझ्नु पर्यो कि जहिल्यै पनि हामीले किन्ने जुन सामान छ, जहिले पनि त्यो सिपी चाहिँ जहिले पनि हाम्रो कति हुन्छ कि सिपी भनेको जहिले पनि 100% हुन्छ। सिपी जहिले पनि के हुँदो रहेछ, 100% हुन्छ भनेर तपाईँहरूले बुझ्ने। यति बुझिन्छ? अब यदि तपाईँहरूलाई प्रफिट चाहिँ 10% भयो, प्रफिट 10% भयो भने तपाईँको सेलिङ प्राइस कति हुन्छ, 110%। हेर्नु है त डाइरेक्टली। यदि तपाईँलाई लस 10% भयो भने तपाईँले डाइरेक्टली के बुझ्नुपर्ने हुन्छ कि तपाईँको सेलिङ प्राइस भनेको 90% हुन्छ भनेर बुझ्नुपर्छ। क्लियर छौँ? त्यस्तै यदि तपाईँहरूको प्रफिट चाहिँ तपाईँलाई 50% भइरहेको छ भने अब तपाईँको सेलिङ प्राइस कति हुन्छ, सेलिङ प्राइस भनेको 150% हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। डाइरेक्टली बुझ्ने कति, 150%। यदि तपाईँको लस चाहिँ 50% भइरहेको छ भन्नुको मतलब तपाईँको सेलिङ प्राइस अब कति हुन्छ, सेलिङ प्राइस भनेको चाहिँ 50% मात्रै हुँदो रहेछ। यानि कि यो जुन स्टार्टिङको यहाँ माथि जुन मैले यो सिपीको 100 लेखेको छु, यही 100मा प्रफिट भयो भने यसमा थपिँदो रहेछ, लस भयो भने के हुँदो रहेछ, यसमा घटाइँदो रहेछ। लसलाई घटाउने, यदि हामीले लस गयौँ हामीले माइनस गर्छौँ, यदि हामीले यहाँदेखि प्रफिटतिर गयौँ हामीले के गर्छौँ, प्लस गर्छौँ। क्लियर छ? ल त्यस पछाडि अर्को एउटा फर्मुला छ, सिपी बराबर सिपी प्रतिशत बाई एसपी प्रतिशत इन्टु एसपी। अब तपाईँहरूले यो एसपीलाई गोलो सम्झ लगाइराख्ने, किन यो एसपीलाई गोलो लगाएको भन्दा तपाईँहरूले परीक्षामा गएर त्यहाँ इन्टु एसपी गर्नुपर्ने ठाउँमा तपाईँहरूले परीक्षामा इन्टु 100 गर्नुहुन्छ, त्यो तपाईँहरूले गर्ने एउटा मिस्टेक हो। त्यो भएको भएर त्यो मिस्टेकलाई मैले सच्याउनको लागि भोलिको दिनमा तपाईँहरूले त्यो नबिगार्नुहोस् भनेर मैले त्यहाँ अहिले नै एसपीमा गोलो लगाइदिएको। क्लियर छ? यो हाम्रो फर्मुला हो। अहिलेसम्म बुझिया छ नि बेसिक स्ट्रक्चर चाहिँ हामी क्वेसन यसकै आधारमा गर्छौँ, सर्टकट वेमा गर्छौँ। यति भइसकेपछि अब के याद गर्ने भन्दा हिजो पनि हामीले भनेका थियौँ प्रतिशत पढ्दा पनि नाफा जहिल्यै पनि केमा हुँदो रहेछ, सानो सङ्ख्यामा हुन्छ, सानो सङ्ख्या। यदि तपाईँहरूको घाटा भइरहेको छ भने घाटा जहिल्यै पनि केमा हुन्छ, ठुलो।
ठुलो सङ्ख्यामा हुन्छ। घाटा जहिले पनि ठुलो सङ्ख्यामा हुन्छ। यो कुरा हामीले याद गर्ने, यो पनि तपाईहरुलाई भइहाल्यो। त्यसपछि एकदमै सिम्पल टाइपको फन्डा हामीले जुन पढिरहेको थियौँ, प्रफिट भनेको के हुन्छ? जहिले पनि बिक्री मूल्य माइनस किनेको मूल्य हुन्छ। लस भनेको हाम्रो के हुन्छ? किनेको मूल्य माइनस के हुँदो रहेछ? बेचेको मूल्य, यानि कि बिक्री मूल्य हुन्छ। यो पनि तपाईहरुलाई थाहा छँदै थियो, जस्ट यसो मैले रिभिजन गरिदिएको मात्रै, यो तपाईहरुलाई त्यसरी चाहिँदैन, यो पनि तपाईहरुलाई याद भयो है। अब त्यस पछाडि हामीले के कुरालाई ध्यान दिने त? परीक्षामा यस्तो क्वेसन आइहाल्यो भने अब हामीले ध्यान दिने भनेको चाहिँ केसँग नाप्ने भन्ने कुरालाई चाहिँ हामीले अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। केसँग नापिन्छ भन्ने कुरालाई हामीले ध्यान दिने हो। प्रतिशतमा हामीले गरेकै थियौँ। त्यो बाहेक अब हामीले नाफा र नोक्सान तपाईँले पत्ता लगाउनु पर्यो भने चाहिँ प्रति गोटा, प्रति गोटा भन्नुको मतलब पर पिस रेटमा कम्पेयर गर्ने
प्रति गोटा।
है। प्रति गोटा भनेको पर पिस भन्न खोजेको, बुझ्यो? तपाईँले 20वटा स्याउ र 40वटा स्याउको सिपिएसपी गर्न मिल्दैन है। 20वटा र 40वटाको सिपिएसपी गर्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ? पहिले एउटाको कति सिपी, एउटाको कति एसपी भनेर तपाईँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, अनि त्यसको आधारमा मात्रै तपाईँले सल्युसन गर्न सक्नुहुन्छ। क्लियर छ? ल, बुझिया छ नि यतिसम्म?
हजुर सर।
ल, यतिसम्म सबैले बुझ्नु भएको छ भने अब हामी सिम्पल क्वेसनहरू गर्दै जाउँ। ल, पहिलो क्वेसन लेख्नु, कुनै सामान 1600मा बेच्दा 50% नाफा भयो भने क्रय मूल्य क्रमु कति होला? क्रय मूल्य भनेको सिपी कति होला भनेर सोधेको छ प्रश्नले। ल, क्रमु कति होला? कुनै सामान 1600मा बेच्दा क्रय मूल्य यदि के अरे 1600मा बेच्दा 50% नाफा छ भने क्रय मूल्य कति होला? तपाईँहरूको मैले अहिले तपाईँहरूले पठाएको मैले च्याट हेर्न मिल्दैन है, मैले च्याट हेर्न नमिल्ने हुँदा तपाईँहरूले एन्सर छ भने एन्सरै भनिदिनु। क्वेसन सजिलो छ।
2400।
2400को सामान 1600मा बेच्दाखेरि 50% नाफा हुन्छ? त्यस्तो व्यापार गर्ने हो भने त तपाईँसँग म सामान किन्न आइहाल्छु नि।
800 सर।
कति?
800।
800।
800को सामान 1600मा बेच्दा 50% नाफा हुन्छ? 100% नै नाफा भएन। अब यहाँ हेर्नु, हामीले बेचेको कतिमा?
1200। 1200।
1200 पनि अलिकति नहोला। ल ठिकै छ, गरौँ है त।
1000 हो कि?
1000 भन्दा अलिकति बढी डेसिमलमा आउन पनि सक्छ है, मैले ठ्याक्कै हिसाब गरेर त्यसरी दिएको छैन। ल यसैलाई ल
1066।
1066.67 हो।
ल तपाईँहरूको डेसिमलमा आउँछ भने यसलाई मेटाइदिनु न त। डेसिमलमा आउँछ भने यो 1600लाई तपाईँहरूले मेटाइदिएर 1500 बनाइदिनु ल। अब ट्याक्क होल नम्बरमै आउँछ।
1000 आउँछ सर।
1000 आयो नि।
Yes sir.
ल ओके, यसले भन्न खोजेको के हो कि 50% नाफा भनेको के हो? ल जति साथीहरूले अघि डिफ्रेन्ट डिफ्रेन्ट एन्सर निकाल्नु भएको छ, 50% नाफा भनेको कति हो पहिले मलाई भनिदिनु। 50% नाफा भनेको 150% हो कि होइन?
हो सर।
अनि 150% भनेको 1500 हो कि होइन?
हो।
यो 150% भनेको एसपी पर्सेन्ट हो, यो 1500 भनेको एसपी हो कि होइन?
मान्नुहुन्छ नि? यहाँबाट हामीले 1% निकाल्ने। 1% भनेको कति? 1500 भागा कति? 150। यो भनेको हाम्रो कति आयो? 10। 1% भनेको 10 हो भने 100% सिपी भनेको जहिले 100% भनेको हो कि होइन? 100% भनेको कति हुन्छ? 10 इन्टु 100 भन्नुको मतलब 1000 आयो। अब तपाईहरुले डाइरेक्टली बुझ्नु पर्यो, 50% नाफा भएको छ भने 150 भइसक्यो भनेर बुझ्ने, बुझिन्छ नि अब त? ल अब दोस्रो प्रश्न, कन्फ्युजन छ भने भनिहाल्नु है। ल छैन,
एकचोटि फेरि बुझाइदिनु न सर त्यो।
हेर्नु त फ्याट्टै सुरुमै तपाईहरुले भनिहाल्ने है, धन्नै मैले यो मेटाएर तल गइसकेको थिएँ। 1500मा बेच्दा 50% नाफा भयो भन्नुको मतलब 150% भयो कि भएन 1500 भनेको?
सर भन्नु।
अनि 150% भनेको 1500 हो भने सिम्पल बुझ्ने बोलीचालीको भाषा, 50% नाफा भन्नु र 1500 भन्नु एउटै हो होइन त? 50% नाफा भन्नु र 1500 भन्नु त तपाईँको एउटै हो नि त यहाँनिर।
हजुर।
अब एउटै हो भनिसकेपछि तपाईँले त्यहाँ के लेख्न पाउनुभयो भन्दा 50% नाफा भनेको 150% हो। अब 150% र 1500 एउटै रहेछ भनेर भन्न पाइयो। 150% भनेको 1500 हो भने 1% भनेको 1500 भागा 150, त्यो भनेको 10 हो। र जहिले पनि हाम्रो सिपी चाहिँ कति हुँदो रहेछ? सिपी भनेको जहिले पनि हाम्रो कति हुन्छ? 100% हुन्छ। क्लियर?
हजुर।
ल अब दोस्रो क्वेसन।
सर।
हजुर।
यो हैन 150% सिपी एसपी भयो हैन, अनि मैले चाहिँ कसरी गरेँ भने 150 बाई 100 into CP is equal to 1500 गरेर गर्दा पनि सबै मिल्छ नि, यसमा त मिल्यो।
यो फर्मुला तपाईले प्रयोग गर्नुभयो, यो फर्मुलाबाट गर्न पाइन्छ। तर अब कुनै कुनै केस फरक आयो भने बोलीचालीको भाषालाई चाहिँ बुझ्नुपर्ने हुन्छ भन्ने मात्रै हो है त। ल अर्को प्रश्न, 160मा बेच्दा 20% घाटा हुन्छ भने 40% नाफा गर्न कतिमा बेच्न पर्ला?
280।
ल अरूले पनि गर्नु।
280।
गुड।
160मा बेच्दा
280 नै आउँछ।
भनेको
280 एन्सर आउनु पर्यो सबैको।
280 नै आयो सर। 140 percentage equal to 280 आयो।
ल गुड। अब यो क्वेसनमा हेर्नु है त, 20% घाटा भने हो कि होइन? 20% घाटा भनेको 80% हो। 20% घाटा बराबर 160 भनेको छ कि छैन? त्यो भन्नुको मतलब 80% बराबर 160, 1% बराबर 160 भागा 80, यो भनेको कति आयो? 2 आयो। अब हामीलाई 40% नाफा भनेको छ। 40% नाफा भनेको कति हो? 140%। त्यो भनेको 140 इन्टु 2 यानि कि कति आउँदो रहेछ? 280 आउँदो रहेछ। क्लियर छ? भयो नि?
यो 80% भनेको 20% घाटा, 80% भनेको 20% घाटा। यो 40% नाफा भनिरहेको छ, 40% नाफा भनेको 140 हो है। अब अर्को प्रश्न लेख्नु। कुनै सामान 8% घाटामा बेचियो। यदि उक्त सामान, तपाईँ म्युट गरिदिनु न, हेर्नु त, यदि उक्त सामान रु 72 धेरैमा बेचेको भए 10%, 10 होइन, 6% नाफा हुने थियो। उक्त सामानको
ए त कथी त क्या हुआ
रहे नहीं।
ए म्युट गर न ए।
तो तू खाता रही तो पकावता रही के।
तपाईहरु म्युट गरिदिनु न, हेर्नु त, घर परिवार सबैको हामीले गफ गाफ सुन्न पाएको छौँ, त्यति धेरै इन्टरटेन पनि नगरिदिनु होला हामीलाई।
450 पो निकालेँ त मैले त।
450 निस्क्यो। ल अरूको हेर्नु
600 आयो।
डिभाइड गरेको 4 5।
एकछिन एकछिन, तपाईँहरूले यो 6%लाई 4% बनाउनु त, यहाँ मैले भर्खर क्वेसन चेन्ज गरिदिएँ, 4% बनाइदिनु। त्यहाँ हेर्नु त, येल्लो कलरमा लेखाएको छ।
600 आयो।
600 आयो। ल गुड, अरूको पनि निस्किनु पर्यो 600।
हजुर, 600।
12% equal to 72 आयो सर, अनि then 100% 600 आयो।
ल गुड, ल पर्फेक्टली है, कति सजिलोसँग भनिदिनु भयो साथीले। यहाँनिर हेर्नु त, 8% घाटा भनेको हाम्रो कति हो? 92%। क्लियर? यदि तपाईँले यो 92%मा जुन सामान बेच्नु भएको थियो त्यो सामानमा चाहिँ तपाईँले 72 रुपियाँ थपेको भए, यो 72 रुपियाँ थपेको भए कति नाफा हुन्थ्यो भनेको छ? 4%। 4% नाफा भनेको 104 हो कि होइन? ल भन्नु त।
हो सर।
अब हेर्नु, यदि हामीले रकममा गर्ने हो भने 92देखि 104 को अन्तर कति रकमको रहेछ? 72 रकमको रहेछ। अब त्यो रकम चाहिँ 72 थियो भने प्रतिशत चाहिँ कतिको अन्तर रहेछ? 12को अन्तर रहेछ हो।
12।
भन्नुको मतलब दूरी त बराबर भयो कि भएन? हिजो हामीले सामान बिक्री गर्ने टाइपको प्रश्नहरू गरेका थियौँ होइन त? के भन्छ, एउटा पसलेले यति स्याउ बेच्दा यति बाँकी छ भन्ने प्रश्न यसरी नै गरेका थियौँ नि। हो, 92देखि 104% पुग्दाखेरि 72 रुपियाँ बढ्यो भन्नुको मतलब हामीले 12% बराबर 72 रुपियाँ लेख्न पाइन्छ। यो भनेको 1% बराबर 72/12 लेख्न पाइन्छ। त्यो भनेको 6 आयो। र अघिदेखि हामीले पढि भनिरहेको छौँ सिपी भनेको जहिले कति प्रतिशत हुन्छ? 100% हुन्छ। 100% भनेको कति हुँदो रहेछ? 6 इन्टु 100 यानि कि कति आउँदो रहेछ? 600। क्लियर छौँ?
सर, यो 12 चाहिँ कहाँबाट आयो?
92 देखि 104 पुग्दा कति हुन्छ भन्नु त?
एकचोटि सम्झाइदिनु न सर।
ल, 8% घाटा भनेको 92 हो कि होइन? यहाँ हेर्नु त, मैले लेख्दैछु। हो।
हो सर।
4% नाफा भनेको कति हो? 104 हो। त्यही 92% सामानलाई 72 रुपियाँ थप्यो भने 104 पुग्छ भनेको हो कि होइन?
हो।
अब 92 देखि 104 पुग्दा प्रतिशत चाहिँ कतिले थपिरहेको छ?
12%।
हो, भन्नुको मतलब 92 र 104 को दूरी त बराबर हो कि होइन जहिले?
हजुर सर।
त्यसलाई तपाईँले 12% भने पनि हुन्छ, 72 भने पनि हुन्छ। त्यसको मतलब के हो कि 12% र 72 बराबर छन् कि छैनन्?
हजुर।
अब 12% भनेको 72 हो भने 1% भनेको 6 हो र क्रय मूल्य जहिले पनि कति हुन्छ? 100%, यानि कि 100% भनेको कति आउँदो रहेछ? 600। क्लियर छ?
हजुर सर।
यस्तो क्वेसन परीक्षामा सोध्न सक्छ है। ल, अब अर्कोमा जाउँ। चारवटा सामानको क्रम बराबर पाँचवटा सामानको बिक्री मूल्य बिमु भए नाफा वा नोक्सान प्रतिशत कति होला? म फेरि यो क्वेसनलाई अलिकति तल सारिदिन्छु। ल,
20% नाफा के अरे यसको नाफा प्रतिशत 20,
नाफा आयो कि घाटा आयो?
नाफा 20%।
घाटा चाहिँ आउँछ होला हौ।
घाटा हुन्छ।
चारवटाको किनेको मूल्य बराबर पाँचवटा सामानको बेचेको मूल्य 20% घाटा हुँदो रहेछ। 20%।
हो, यहाँ तपाईँहरूले बुझ्ने कुरा के हो भने हामीले चारवटाको लगानी उठाउन पाँचवटा बेचिरहेछौँ भनेर बुझ्न सकिन्छ सकिँदैन?
सिपी चारवटा एसपी पाँचवटा भनेपछि 20% नोक्सान।
अब मलाई भनिदिनु, यो जुन हामीलाई दुईटा दिएको सङ्ख्या छ नि, त्यो सङ्ख्याहरू बिचको अन्तर नै नाफा कि त घाटा हो? नाफा भए नि त्यो दुईटा सङ्ख्याको अन्तर हो, घाटा भए पनि त्यो दुईटा सङ्ख्या बिचको अन्तर हो। नाफा भए ठुलो सङ्ख्या के अरे सानो सङ्ख्यामा नाफा हुन्छ, घाटा भए केमा हुन्छ? ठुलो सङ्ख्यामा घाटा हुन्छ। अब
25%।
20% आउनु पर्यो हाम्रो एन्सर। अब यसलाई कसरी गर्ने 20%। हेर्नु त, चारवटा सिपी बराबर पाँचवटा एसपी हो कि होइन? मान्नुहुन्छ?
मान्छु।
यदि परीक्षामा यस्तो क्वेसन आइहाल्यो भने, अब अहिले जस्ट यो मैले तपाईँहरूलाई भनिदिएको मात्रै, परीक्षामा तपाईँहरूले यो चाहिँ गरिराख्नु पर्दैन, तर बुझाइदिन चाहिँ अहिले मैले के भनिदिएको भने यिनीहरूलाई इन्टरचेन्ज गर्यो भने यिनीहरूको सिपी र एसपी आउँछ। एसपी 5 रुपियाँ भयो भने सिपी 4 रुपियाँ हुन्छ भनेर बुझ्नु पर्यो। ए उल्टो लेखिछु, यो यता 5 आयो, यता कति गयो? 4 गयो। हेर्नु त, यसको मतलब के हो भन्दा 5 रुपियाँमा किनेको सामान कति रुपियाँमा तपाईँले बेचिरहनु भएको छ? 4 रुपियाँमा बेचिरहनु भएको छ, हो कि होइन? क्लियर छ अब यति इन्टरचेन्ज गरेको?
अब हामीले स्कुल लेभलमा पढेको पहिली म मेथड भनिदिन्छु। यहाँ हाम्रो घाटा कति भइरहेछ? 1 रुपियाँ घाटा भइरहेछ हो। 1 रुपियाँ घाटा केमा भइरहेछ?
हजुर।
5 रुपियाँमा भएको हो कि होइन?
हजुर sir।
Loss by CP into 100 गर्थ्यौँ स्कुल लेभल पढ्दा हामीले। यो भन्नुको मतलब 1/5 इन्टु कति गर्थ्यौँ? 100। यो भनेको हाम्रो 20% हाम्रो घाटा थियो। क्लियर? 20% घाटा। तर अब हामीले ठ्याक्क यही क्वेसनलाई सर्टकट के गर्ने त भन्दाखेरि यही क्वेसनलाई पख्नु म एक दुईटा स्लाइड थप्छु अनि त्यस पछाडि हामीले गरौँला पख्नु है। ल, अहिले हामीलाई यो क्वेसनले भनिरहेको चिज मात्रै लेखौँ है। हामीलाई के भनेको छ भने 4 सिपी बराबर 5 एसपी छ कि छैन? अब तपाईँहरूले केही विचार नगर्ने, यो दुईटा बिचको अन्तर, यो अन्तर कति छ? एकको अन्तर छ कि छैन? यो एक भनेको डिफरेन्स हो। तपाईँलाई नाफा भए पनि घाटा भए पनि यही एकको हुन्छ क्या, यति कुरा क्लियर हुने। यदि तपाईँलाई नाफा भयो भने 4मा हुन्छ, घाटा भयो भने केमा हुन्छ? 5मा। सो डाइरेक्टली तपाईँहरूले के लेख्ने, अरू केही नबुझिकन 1 भागा कति? 5 इन्टु 100, यो बराबर हाम्रो कति आउँदो रहेछ? 20% आउँदो रहेछ। क्लियर छ? 20% घाटा आयो। यति मात्रै गर्नु पर्यो तपाईँहरूले परीक्षामा, बुझिन्छ नि? यो अन्तर भनेकै तपाईँहरूको नाफा अथवा घाटा जे आए पनि यो दुईटा बिचको अन्तर हुँदो रहेछ। हुन्छ? अर्को प्रश्न।
नाफा भयो भने चाहिँ सर तल 5को ठाउँमा 4 हुनु भयो।
हो, सानो सङ्ख्या नाफा, ठुलो सङ्ख्या घाटा। त्यही भएर यहाँ मैले अलिकति माथि लेखाइदिएको थिएँ। यहाँनिर हेर्नु त है, नाफा सानो सङ्ख्या, घाटा ठुलो सङ्ख्या भनेर मैले लेखाइदिएकै थिएँ। क्लियर छ? ल, रु 5को 6वटा सामान किनेर, 6वटा सामान किनेर रु 6को 5वटा सामान बेच्दा कति प्रतिशत नाफा वा नोक्सान होला? रु 5को 6वटा सामान किनेर रु 6को 5वटा सामान बेच्दा कति प्रतिशत नाफा अथवा घाटा होला? सल्युसन गर्नु। मैले के भनेको छु, प्रति गोटा यानि कि एउटाको रेट पत्ता लगाउनु पर्यो, एउटाको सिपी निकाल्ने, एउटाको एसपी निकाल्ने। त्यति निकालेपछि हाम्रो एन्सर आयो।
20% नाफा हुन्छ के अरे।
सर 44% नाफा।
मैले चाहिँ 20% नाफा निकालेँ।
कति आयो?
20% नाफा छ।
20%नै हुन्छ।
20% नाफा।
हजुर सर।
44% सर नाफा।
ल, 44% आयो है। ल गुड। अब हेर्नु त, मलाई यति मात्रै तपाईँहरूले अब यो जस्तै कुनै कुनै कुराहरू सिकाउन एकदमै अप्ठ्यारो हुन्छ क्या। कस्तो अप्ठ्यारो हुन्छ भने ल पहिलो केस हेरौँ है त। पहिलो केसमा तपाईँको 6वटालाई 5 रुपियाँ भनेको छ कि छैन? यतिमा किनेको हो। यसको मतलब एउटाको कति पर्छ भन्नु त? एउटाको 5/6 पर्छ कि पर्दैन? एउटाको 5/6 पर्छ। अब दोस्रो केसमा 5वटा हामीले कतिमा बेचिरहेको छौँ? 5वटा हामीले बेचिरहेको भनेको रुपिज 6मा हो। यसको मतलब के हो भन्दा एउटालाई अब कति पर्छ भन्दाखेरि एउटालाई पर्ने भनेको 6/5 पर्यो कि परेन? अब यो त अहिले मैले तपाईँहरूलाई लेखाइदिएको मात्रै हो, तर परीक्षामा यो 5/6 पर्छ, 6/5 पर्छ भन्ने कुरा तपाईँहरूले डाइरेक्टली आफै बुझ्ने सकिन्छ सकिँदैन? यति मात्रै डाइरेक्टली बुझ्नलाई त्यो 5/6 र 6/5 बुझ्न सकिन्छ कि सकिँदैन? यति र यति।
5/6 कति हुन्छ सर?
हजुर
5/6 कति हुन्छ?
होइन, अहिले यति मात्रै भन्नु न, यति मात्रै बुझिन्छ बुझिँदैन? यसलाई म अर्को मेथड लगिहाल्छु नि।
Yes sir, yes sir.
yes sir.
अब यो प्रश्न आफै बुझ्नु ल, यसमा नाफा होला कि घाटा होला?
नाफा हुन्छ।
हो, फाइदा कसरी हुन्छ त भन्दाखेरि चाहिँ 5 रुपियाँमा 6वटा किन्नुभयो, तपाईँले 6 रुपियाँमा कतिवटा बेच्नुभयो?
फाइदा हुन्छ।
5वटा भनेपछि त तपाईँको लगानी प्लस 1 रुपियाँ एक्स्ट्रा पनि आइसक्यो, सामान पनि तपाईँले 6वटा किनेको 5वटा बेच्दैमा 1 रुपियाँ नाफा आयो भनेपछि त अझै एउटा सामान हामीसँग रह्यो कि रहेन? रह्यो। That means हामीलाई नाफा भएको छ। यो नाफा छ कि नोक्सान छ मात्रै हामीलाई चाहिएको। र यो 5/6 र 6/5 परीक्षामा तपाईँहरूले यसरी गर्न थाल्नुभयो भने समय लाग्छ। यो चाहिँ नबुझेको साथीहरूलाई मैले बुझाउनलाई यति लेखेको हो, परीक्षामा डाइरेक्टली बुझ्नुपर्छ एउटाको कति पर्छ अर्कोको कति पर्छ भनेर। क्लियर? सो अब मसँग दुईटा सङ्ख्या आयो, एउटा सङ्ख्या आयो मसँग 5/6, अर्को सङ्ख्या मसँग आयो कति? 6/5, हो कि होइन? अब अलिकति अगाडि पनि यस्तै क्वेसन आएको थियो नि, 4वटा र 5वटा आएको थियो, तर यो क्वेसन चाहिँ हाम्रो केमा आइरहेको छ? फ्र्याक्सनमा आएको छ। फ्र्याक्सनमा आएको कारणले गर्दा हामीलाई हिसाब गर्न गाह्रो भयो कि भएन ल भन्नु? अब फ्र्याक्सनले गाह्रो भइरहेको छ भने अब हामीले के गर्ने कि यो फ्र्याक्सनलाई उडाइदिने। फ्र्याक्सनलाई उडाउन, फ्र्याक्सनमा अहिले हामीलाई समस्या दिएको भनेको यो तलको 6 र 5ले समस्या दिएको हो नि त। यदि यो 6 र 5 हट्यो भने त हामीलाई त सबै क्वेसन त सजिलै हल भइहाल्छ। सो अब यसलाई हल गर्न तपाईँहरूले के गर्ने कि समान अन्तरले गुणन गरिदिने।
30ले मल्टिप्लाई गर्ने।
हजुरहरूले भन्नु त।
30ले मल्टिप्लाई गरिदिने।
हो, 30ले मल्टिप्लाई गरिदिने। समान अन्तरले गुणन गरिसकेपछि हाम्रो सङ्ख्या कति आउँछ? एउटा सङ्ख्या आउँछ 25, अर्को सङ्ख्या आउँदो रहेछ हाम्रो कति? 36। परीक्षामा चाहिँ यो लाइनदेखि यो जुन यो सिधा लाइन छ यो लाइनभन्दा तलदेखि मात्रै हामीले सल्युसन गर्छौँ है परीक्षामा। त्योभन्दा माथिको कुरा तपाईँहरूले मनमा नै आफै क्यालकुलेट गर्न सक्नु पर्यो। यो तलको चिज मात्रै हामीले परीक्षामा गर्ने हो, हामीसँग समय धेरै हुँदैन। अब एउटा 25 पर्दो रहेछ, अर्को कति पर्दो रहेछ? 36। भनेपछि मैले तपाईँहरूलाई अघि भर्खर भनेको थिएँ, तपाईँहरूलाई नाफा भए पनि तपाईँहरूलाई घाटा भए पनि, नाफा भए पनि घाटा भए पनि यो दुईटा बिचको अन्तर भनेको हो कि होइन? नाफा भए पनि 11 नाफा, घाटा भए पनि कति घाटा? 11 घाटा। बुझ्यो? क्लियर छ?
यो 30 कहाँबाट आयो सर?
हजुर,
30 कहाँबाट आयो?
यो 30 भनेको चाहिँ यो तलको जुन सङ्ख्या छ नि 6 र 5 दुईटा,
हजुर।
यो दुइटैले भाग जाने कुनै समान सङ्ख्याले मल्टिप्लाई गर्न पाइन्छ क्या हामीले। एकतिर जतिले मल्टिप्लाई गर्नुभयो अर्कोतिर त्यतिले नै गर्ने। अब हामीले किन यो मल्टिप्लाई गरेको रहेछौँ त भन्दाखेरि यो 6ले यसलाई काट्न मिल्यो नि त, काटेपछि अब तल हामीसँग सङ्ख्या बाँकी रह्यो त? रहेन। तलतिर सङ्ख्या रहेन भने हिसाब गर्न सजिलो भयो नि त। त्यो भएको भएर तलतिर दुवैतिर भएका सङ्ख्याहरूले ठ्याक्कै भाग जाने गरेको सङ्ख्याले हामीले गुणन गर्ने। क्लियर छ?
हजुर सर।
अब यसमा तपाईँले 60 राखेर गर्दा पनि केही समस्या हुँदैन, 30 नै राख्नुपर्छ भन्ने छैन, दुईटै सङ्ख्याले भाग जाने। अब हामीलाई नाफा भइरहेको छ भने, अघि जस्तो कति नाफा भएको छ?
44%।
11। नाफा सानो सङ्ख्यामा कि ठुलो सङ्ख्यामा हुन्छ?
सानो सङ्ख्यामा।
सानो सङ्ख्यामा, इन्टु 100। अब यो जुन छ यो 25ले यो 100लाई कतिचोटि काट्छ? 4चोटि। 11 चौको कति प्रतिशत आयो? 44%।
यसको सर्ट तरिका चाहिँ छैन सर यो।
सर्ट भनेको ल अब यहाँ जति देख्नु भएको छ यति नै हो सर्ट तरिका, यति यो स्क्रिनमा देखिएको चिज मात्रै हो गर्ने। 3 लाइन भन्दा सर्ट त के गर्न सकिन्छ र भन्नु त? एउटा 25 एउटा 36, तिनीहरू बिचको अन्तर जे छ त्यही हो, नाफा भयो नि घाटा भयो नि। भन्नुको मतलब कति छ? 11 को नाफा छ। केमा नाफा छ? 25मा नाफा छ। यसरी गर्न पाइन्छ। अब तपाईहरुले अर्को गर्ने भनेको सिपी बराबर सिपी प्रतिशत बाई एसपी प्रतिशत इन्टु एसपी फर्मुला राख्दा हुन्छ। तर फर्मुला राख्दा यो भन्दा धेरै लङ प्रोसेस आउँछ, फेरि तपाईहरुले फ्र्याक्सनलाई त्यो हिसाबै गर्न बिगार्नुहुन्छ। बुझियो? यति सकिन्छ नि अब त। यति मात्रै याद गर्ने। तर नबुझेको साथीहरूले फेरि के गर्नु पर्यो त भन्दाखेरि तपाईहरुले यो माथिको चिज पनि याद गर्नु पर्यो। यो 6वटालाई 5 पर्छ, एउटालाई 5/6 पर्छ, 5वटालाई 6 पर्छ, एउटालाई 6/5 पर्छ। अब यो 25 भनेको हाम्रो के हुँदो रहेछ बुझ्नको लागि, यो 25 भनेको हाम्रो सिपी हुँदो रहेछ, यो 25 हाम्रो सिपी हो, यो 36 भनेको हाम्रो कति हो? एसपी हो। 25मा किनेको सामान 36मा बेचियो, भन्नुको मतलब 11 रुपियाँ नाफा भयो। 11/25 इन्टु 100 गर्ने, त्यो गर्दा 44%। अब अर्को प्रश्न, बिमुलाई दोब्बर गर्दा नाफा तेब्बर हुन्छ भने नाफा प्रतिशत
100।
कति होला? ल 100 कन्ठै छ। अरू साथीहरूले अब एकचोटि ट्राई गरी हेर्नु, केही गर्दा मिल्छ कि। कति आयो? ल एकजनाको 100 आएको थियो है। अब यो प्रश्न एकदमै कन्फ्युजिङ प्रश्न छ। हामीले के बुझ्ने भन्दाखेरि भन्न खोजेको यो प्रश्नले के हो म तपाईँहरूलाई भन्छु है त। सुरुमा सामान्य तरिकाले तपाईँको किनेको र बेचेको मूल्य एउटा हुन्छ। त्यो गर्दाखेरि तपाईँको जति नाफा थियो नि त्यो नाफा भन्दा चाहिँ यदि तपाईँले बिक्री मूल्यलाई दोब्बर गर्नुभयो भने नाफा तेब्बर हुन्छ भन्न खोजेको हो। तर हामीलाई सामान्यतया सुरुमा किनेर बेच्दाखेरिको नाफा भनेर यो क्वेसनमा दिएको छैन, नदिए पनि हामीले त्यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यति तपाईँहरूले विचार गर्नु पर्यो है त। अब यहाँबाट विचार गरौँ, मैले सिपीलाई एक्स सपोज गर्छु, मैले एसपीलाई कति सपोज गर्छु? Why suppose गर्छु। यो गरिराख्दा मसँग नाफा भनेको why minus x हुन्छ कि हुँदैन? यो भनेको वास्तविक नाफा हो कि होइन भन्नु त? यो सामान्य तरिकाले एउटा एक्स हुँदा अर्को वाइ भयो, त्यो भनेको एसपी माइनस सिपी भनेको तपाईँको नाफा। क्लियर छ? अब दोस्रोमा जाउँ। दोस्रोमा जाँदाखेरि हाम्रो सिपी त त्यही हो, तर प्रश्नले के भनिरहेछ? एसपीलाई दोब्बर बनाइयो भनेको छ। दोब्बर बनाउने भनेको 2y हो कि होइन? हो। दोब्बर बनाउँदाखेरि जुन तपाईँको नाफा आउँछ नि त्यो नाफा चाहिँ पहिलो नाफाको 3 गुणा हुन्छ भनेको छ। भन्नुको मतलब यहाँनिर हाम्रो नाफा कति आउँछ? नाफा पहिले सामान्य नाफा भनेको 2y minus x आउँछ कि आउँदैन? यति लेखेको बुझ्यो कि बुझिएन ल भन्नु? यति मात्रै मैले सामान्य तपाईँहरूलाई नाफा के कति हो मात्रै लेखिदिएको, बुझिन्छ?
हजुर सर।
नाफा भनेको बिक्री मूल्य माइनस किनेको मूल्य, एसपी माइनस सिपी भनेको नाफा हुन्छ। अब यहाँ प्रश्न अनुसार यहाँनिर हेर्नु है, मैले त्यहाँ अन्डरलाइन लगाएको चिजलाई सर हेर्दै जानु। बिक्री मूल्यलाई दोब्बर गर्दा भनेको यहाँनिर हो कि होइन? यो 2y बनाउँदा भनेको हो कि होइन प्रश्नले? हो। त्यो बेला जुन नाफा आउँछ भनेको नाफा भनेको हाम्रो कुन हो? नाफा भनेको यो 2y minus x हो कि होइन? हो।
यो नाफा चाहिँ के हुँदो रहेछ? तेब्बर हुँदो रहेछ। तेब्बर के को हुन्छ त भन्दा वास्तविक नाफा जुन थियो त्यो नाफाको के हुन्छ? तेब्बर हुन्छ। अब यसैलाई मैले लेख्दा कसरी लेख्छु त भन्दाखेरि जुन हाम्रो अहिले नाफा आइरहेको छ, अहिले आएको यो दोब्बर गर्दा आएको नाफा भनेको कति हो? 2y minus x हो। यो नाफा चाहिँ वास्तविक नाफा भन्दा कति गुणा धेरै रहेछ? 3 गुणा धेरै रहेछ। बुझ्यो? एसपीलाई दोब्बर गर्दाखेरि जुन नाफा आउँछ, एसपीलाई दोब्बर गर्दाखेरि आएको जुन हाम्रो नाफा छ, यो नाफा चाहिँ पहिलो नाफा भन्दा तेब्बर छ भनेर भनेको। यति त बुझिन्छ नि इक्वेसनले। माइनस एक्स बराबर 3y minus 3x। अब यो वाइलाई उता लैजाउँ, एक्सलाई यता ल्याउँ। 3x minus x बराबर 3y minus y। यो भन्नुको मतलब 3y minus 2y। यो भन्नुको मतलब मैले y बराबर 2x लेख्न पाउँछु कि पाउँदिनँ? पाइन्छ।
Yes sir.
Clear? यो y भनेको हाम्रो सेलिङ प्राइस हो। यो सेलिङ प्राइस भनेको 2 गुणा सिपी हो कि होइन? यो 2 गुणा सिपी भन्नुको मतलब एउटा सिपी प्लस अर्को सिपी हो कि होइन? अब यसैलाई मैले बुझाउनको लागि तपाईहरुलाई के भन्न मिल्छ त भन्दाखेरि यो एउटा सिपी भनेको लगानी हो कि होइन भन्नु त? एउटा सिपी भनेको लगानी, कस्ट प्राइस, अर्को सिपी भनेको उसको नाफा हो कि होइन? भन्नुको मतलब जतिमा किन्यो त्यति मात्रै नाफा भएको छ कि छैन? यानि कि कति प्रतिशत नाफा भएछ? 100%। जति हो सिपी त्यति नै नाफा भइरहेछ नि त उसलाई। भन्नुको मतलब कति प्रतिशत नाफा भएछ? सिपी उसलाई 100% नाफा भइरहेको रहेछ भनेर हामीले बुझ्नु पर्यो। क्लियर छौँ? अब अफिसरको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने तपाईहरुले क्वेसनको इक्वेसन बनाउन जानिएन।
Yes sir.
तपाईहरु अफिसरको तयारी गर्ने साथीहरूले कुनै पनि क्वेसन होला, दुई चारवटा क्वेसन तपाईहरुले 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्डमा सल्भ गर्नु होला, तर अफिसरको साथीहरूले म्याक्सिमम एभ्री क्वेसनलाई तपाईहरुको चाहिँ 1 मिनट भन्दा बढी समय नै लाग्छ एउटा कुरा क्लियर हुने है। र अर्को कुरा कस्तो हुन्छ भन्दा तपाईहरुले इक्वेसन बनाउन जान्नु भएन भने कुनै पनि तपाईहरुको पछि क्वेसन मिल्दैन, फ्याट्टै त्यो रिपिट हुने क्वेसन भनेको एकदमै कम हुन्छ, त्यो एउटा बुझ्ने। अब सुब्बा र खरदारको साथीहरूले चाहिँ यो क्वेसन भनेको हामीलाई सामान्यतया धेरै पटक सोधेको प्रश्न हो र यो धेरै पटक सोद्धाखेरि हाम्रो कपी पेस्टै भइरहेको हुन्छ म्याक्सिमम टाइम। यदि त्यो भएन भने पनि यहाँ हेर्नु त, यहाँ अहिले मैले एउटा यहाँनिर 100 बक्सा बनाउँदैछु, यो बक्सामा भएको चिजलाई तपाईँहरूले मध्यनजर गर्ने। के भनेको रहेछ भन्दा जुन हाम्रो नयाँ नाफा छ त्यो नयाँ नाफा चाहिँ पुरानो नाफाको 3 गुणा हुन्छ भनेर हामीलाई प्रश्नले भनिदिएको मात्रै हो। भयो है,
सर तलतिर चाहिँ बुझेन क्या त्यो लास्टमा यो
त्यो लास्टमा नबुझ्नु भएको।
हजुर।
ल यहाँदेखि मैले सेपरेट फेरि गरिदिन्छु ल है।
हुन्छ सर, त्यहाँदेखि नबुझ्यो।
ल त्यहाँदेखि बुझ्नु भएन भने यहाँदेखि म सेपरेटली फेरि गरिदिन्छु। यो भनेको एसपी बराबर दुईटा सिपी हो कि होइन? यति त बुझिन्छ नि।
हजुर।
तपाईँलाई यहाँ नाफा भए पनि यहाँ कति नाफा भइरहेछ कि घाटा भइरहेछ? अन्तर भनेको यो एसपी भनेको 1 एसपी हो कि होइन?
हजुर।
अन्तर कतिको आइरहेछ?
एक।
एकको। यहाँनिर तपाईँलाई नाफा छ कि घाटा छ भन्नु त?
नाफा।
सर।
किन भन्दाखेरि तपाईँको बेचेको मूल्य भनेको किनेको मूल्यको 2 गुणा भइसकेपछि त नाफै भयो हो।
हजुर।
हजुर सर।
किनेको मूल्यको 2 गुणा भन्ने बित्तिकै कति साथीहरूले डाइरेक्टली 100 भनेर बुझ्नु भएको छ। यदि अरू साथीले बुझ्नु भएको छैन भने प्रफिट पर्सेन्ट भनेको अन्तर हो भनेको थियो कि होइन? कतिको नाफा? एकको नाफा। नाफा सानो सङ्ख्यामा कि ठुलो सङ्ख्यामा? सानो सङ्ख्यामा। यो 1 र 2मा, यो 1 र 2मा कम्पेयर गर्ने हो कि होइन? हामीले यो 1 र 2मा कम्पेयर गर्ने हो नि त।
सानो सङ्ख्या भनेको 1 हो। हो, नाफा कति? 1 भइरहेछ, इन्टु 100%। यो भने कति आयो? 100%। बुझ्यो अब?
हजुर सर।
ल, ओके। रु 720मा 17वटा बल बेच्दा 7, सरी 7 होइन 5वटा बेच्दा 5वटा बलको क्रय मूल्य क्रमु बराबर बराबर घाटा हुन्छ भने प्रति बलको क्रमु कति होला?
60।
60 आयो। ल गुड, 60 होइन त। अब यो क्वेसन धेरै साथीहरूको के कारणले मिलेन म भनिदिइहाल्छु है। यहाँ हेर्नु त, हामीलाई यहाँ नाफा भइरहेछ कि घाटा भइरहेछ? के छ प्रश्नले?
घाटा।
घाटा। हामीलाई के थाहा छ भन्दा घाटा भनेको क्रय मूल्य बराबर बिक्री मूल्य माइनस बिक्री मूल्य हो कि होइन? मान्नुहुन्छ?
Yes sir.
अब हामीलाई घाटा कति भइरहेछ? 5वटा एसपी लेख्न मिल्छ, ए 5वटा सिपी लेख्न मिल्छ। मैले घाटा अङ्ग्रेजीमा लेखिदिँदा 5वटा बलको सिपी बराबर घाटा हो कि होइन? यो लेख्न पाउँछु। क्वेसनमै मलाई दिएको छ 5वटा सिपी बराबर घाटा भनेर दिएको छ नि त। 5वटा बलको क्रय मूल्य बराबर घाटा भनेर दिएको छ। क्लियर? अब यहाँनिर विचार गर्नु, तपाईँले 17वटा बल बेचिरहनु भएको छ भनेपछि कतिवटा बल किन्नुपर्छ भन्नु त?
12वटा।
17 होइन, तपाईँले 17वटा बल बेच्नलाई कतिवटा बल किन्नु पर्यो सुरुमा?
22वटा।
17वटै किन्नु पर्यो।
एउटै किन्नु पर्यो।
हो, क्रय मूल्य कति? 17को सिपी हो कि होइन? माइनस 17वटाको एसपी हो। 17वटा किनेर 17वटा बेच्दा 5वटा सिपी बराबर घाटा हो कि होइन? अब यो 17 एसपीलाई यतातिर हामीले लिएर आयौँ भने, यो 17 एसपीलाई ल्यायौँ भने, अथवा यतातिर ल्याउँदा यो 17 एसपी प्लस 17 एसपी हुन्छ कि हुँदैन? यो 17 सिपी माइनस 5 उता जाँदा माइनस 5 सिपी हुन्छ कि हुँदैन? यो भनेको 12वटा सिपी बराबर 17वटा एसपी हुन्छ कि हुँदैन? मान्नुहुन्छ? क्लियर छ? र अब हेर्नु त, यो 17वटा एसपीको रेट कति दिएको छ क्वेसनले? 720 छ कि छैन? छ। यसको मतलब 12वटा सिपीको मतलब कति हुँदो रहेछ? 720। तपाईँलाई एउटाको सिपी सोधेको हो कि होइन? एउटाको सिपी भनेको 720 भागा 12।
हो, अब ठिक छ, झ्याम्म गालामा हानौ, म्युट गरेर हानिदिउँ। ल भयो, 60 आयो। केही कन्फ्युजन छ भने भन्नु।
छैन सर, छैन।
ल यतिसम्म हामीले सजिलैसँग गर्छौँ है। अब अरू क्वेसनहरू हामीले आज पर्सेन्टेजसँग रिलेटेड क्वेसनहरू सजिलै सजिलै टाइपको क्वेसनहरू पनि गऱ्यौँ। यतिको क्वेसनहरूमा तपाईँहरूको बेस भयो भने अब मैले यो अहिले यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले एक ठाउँ यहाँ अहिले पढाएको छु, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। तपाईँहरूले यहाँनिर हेर्नु त, यहाँ मैले लेखिदिएको छु यो घाटा बराबर क्रमु माइनस बिमु लेखिदिएको छु। यसैलाई मैले यो ल्याङ्ग्वेजमा लेखिदिएको छु। त्यो कुरालाई तपाईँले ल्याङ्ग्वेजमा चाहिँ लेख्न जान्ने हुनु पर्यो। यसैलाई यो जुन मैले ल्याङ्ग्वेजमा लेखेको छु यो ल्याङ्ग्वेजमा लेख्न जान्नु पर्यो। यति लेखिसकेपछि जस्तो क्वेसन आए पनि तपाईँहरूले सजिलै सल्भ गर्नलाई सक्नुहुन्छ। क्लियर छ? अब यतिको क्वेसन तपाईँहरूलाई भयो भने प्रफिट एन्ड लसलाई पुग्छ, किनभने पर्सेन्टेजमा पनि हामीले सामान्य आधार भएका प्रश्नहरू गरिहाल्यौँ। त्यो हुँदाखेरि त्यसैसँग कन्टिन्यू भएर हामीले प्रफिट एन्ड लस गरेको थियौँ, केही समस्या हुँदैन है त। ल ओके, आजको क्लास मैले यतिमै इन्ड गरेँ। अब भोलिको क्लास चाहिँ हामी नन भर्बलतिरबाट स्टार्ट गर्छौँ है।
हुन्छ सर।
ल ओके एभ्रिवान, ल सबैजनालाई
धन्यवाद।